नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्र अहिले चाहिँ जनता सामु गइराखेको छ। आजदेखि माओवादीले तराई मधेस केन्द्रित अभियानलाई सुरु गरेको अवस्था छ। झापाबाट जनतासँग माओवादी तराई मधेस जनजागरण अभियानको सुरुवात गर्दै पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 84मा माओवादी एक्लै चुनाव लड्ने उहाँले दावी गर्नुभएको छ। अध्यक्ष प्रचण्डको यो दावी 84सम्म पुग्दा यो कायम रहला अर्थात् बदलिला, त्यो पनि एउटा चाहिँ चासोको विषय हुनसक्छ। अरू समसामयिक विषयहरू छन्। हामीसँग नेकपा माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य, संविधान सभा सदस्य समेत हुनुहुन्छ उहाँ विनोद पहाडी हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
एकदमै अब सुरुवात चाहिँ माओवादी केन्द्र सत्ताबाट बाहिरिएपछि चाहिँ जनता सामु विभिन्न हिसाबले गइराख्नु भएको छ देखिन्छ। अब अहिले यो चाहिँ तराई मधेस जनजागरण अभियान पनि सुरु भएको छ। तपाईँको कार्यक्षेत्रको हिसाबले पनि रूपन्देही अब तराई बेल्टमै पर्यो। माओवादीले तराईलाई अलिक महत्त्व दिन थाले दिएको सन्देश हो यो, अर्थात् यसलाई कसरी लिने हामीले?
यो पार्टीको केन्द्रीय समितिको हालैको बैठकपछि पार्टीले देशव्यापी रूपमा जनतासँग नेतृत्व पुग्ने र जनतासँग माओवादी अभियान लैजाने र जनतासँग माओवादीले हिजो युद्धदेखि पहिलो संविधान सभा, दोस्रो संविधान सभा र त्यसपछिका संसदहरूमा माओवादीले खेलेका भूमिकाहरू जनताका बिचमा लैजाने जुन निर्णय गर्यो, त्यो निर्णयको आधारमा पहिलो चरणको अभियान मधेसबाट सुरुवात गर्ने र मधेसमा खास गरी तराईमा बाक्लो जनघनत्व छ र सचेत जनसमुदायको बस्ती छ र जहाँ राजनीति पुग्नु पर्थ्यो त्यहाँ राजनीति ठोस रूपले पुग्न सकेको छैन भन्ने उद्देश्यका साथ पहिलो अभियान हुलाकी राजमार्ग, हुलाकी लोकमार्गलाई केन्द्रित गरेर झापादेखि कञ्चनपुरसम्म श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा माओवादी अभियान सुरुवात गर्ने उद्घोषका साथ आज झापाबाट यो उद्घोष शुभारम्भ भएको छ। यो महाकालीसम्म पुग्दाखेरि, कञ्चनपुरसम्म पुग्दाखेरि लाखौँ जनतासँग माओवादी नेतृत्वले सहकार्य गर्न सक्नेछ र माओवादी नेतृत्वले मुलुक रूपान्तरणका लागि, मुलुक परिवर्तनका लागि, मुलुकमा गणतन्त्र स्थापनाका लागि जुन विगतमा योगदान गरेको थियो त्यो नयाँ पुस्ताले त्यो सन्देश प्राप्त गर्न सकिरहेको छैन। यो अभियानले नयाँ पुस्तालाई, लाखौँ नयाँ पुस्तालाई माओवादी के हो र किन माओवादी जरुरी छ भन्ने सन्देश दिन सार्थक भूमिका खेल्छ भन्ने।
किन नयाँ पुस्ताले चाहिँ माओवादीसँग साक्षात्कार गर्ने अवसरै प्राप्त गरेका थिएनन् अहिलेसम्म, अर्थात् के हो?
खास गरी शान्ति प्रक्रियापछि सिङ्गो माओवादी नेतृत्व, सिङ्गो राजनीतिक नेतृत्व माओवादी मात्रै नभनेर सबै राजनीतिक पार्टीहरू पहिलो संविधान सभा, संविधान सभाको निर्वाचनमा केन्द्रित भए अनि दोस्रो संविधान सभामा केन्द्रित भए र दोस्रो संविधान सभा पछि दोस्रो संविधान सभाले एउटा सहमतीय संविधान जारी गर्यो। त्यसपछि पहिलो सङ्घीय संरचनामा मुलुकको निर्वाचन भयो। हामी निर्वाचन केन्द्रित भयौँ। माओवादी जनयुद्ध के थियो? 62-63मा माओवादी जनयुद्ध शान्ति प्रक्रियामा रूपान्तरण हुँदाखेरि जन्मेका युवाहरू आज नयाँ ढङ्गले राजनीतिक सोचका साथ अगाडि आउने अवस्था निर्माण भएको छ। त्यो पुस्ताका बिचमा पनि 84का मतदाता पनि हुन् र त्यो पुस्ता र विगत जनयुद्धको सबै सुख दुःख भोगेको पुस्ताका बिचमा माओवादी के हो भनेर फेरि माओवादीलाई पहिचान दिनुपर्ने जरुरी, माओवादी जनताको बिचमा जान जरुरी पार्टीले ठान्यो र पार्टी केन्द्रीय कमिटीले त्यो निर्णय गरे अनुसार हामी अहिले देशव्यापी अभियानमा छौँ।
84का मतदाताहरू होइन? त्यही त, यो अभियानको चाहिँ सुरुवातको क्रममा तपाईँहरूका पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ माओवादी 84मा एक्लै जाने, हुन त धेरै नेताहरूले त्यो भनिराख्नु भएको छ, कङ्ग्रेसको पनि त्यो भयङ्कर सुनिन्छ होइन, एक्लै लड्ने र लडेर पनि ठुलो पार्टी बन्ने माओवादीका चाहिँ सुप्रिमो भन्नुहुन्छ तपाईँहरू, उहाँको जुन दाबी छ, जुन उद्घोष छ, त्यो सत्य रहला, अर्थात् त्यो बेलासम्म उहाँ यो अडानमा रहनु होला त?
अहिलेको राजनीतिक परिवेश मुलुकको आवश्यकतालाई आत्मसात गर्दाखेरि, नजिकबाट निहाल्दाखेरि मुलुकले नै नेकपा माओवादी केन्द्रको आवश्यकता महसुस गरेको छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर।
म एउटा सञ्चारकर्मी पनि भएको नाताले सडकमा, गल्लीमा, गाउँ बस्तीमा उठेका कुराहरूलाई पनि सुन्न सकिन्छ। जब कमरेड प्रचण्डको नेतृत्वको सरकार ढल्यो, र मुलुकमा नयाँ समीकरण निर्माण भयो। दुईटा मुख्य शक्ति राजनीतिक रूपले 2079 को निर्वाचनले दुईटा प्रथम र दोस्रो शक्तिका रूपमा स्थापित गरेका मुख्य शक्तिहरूले सत्ताको नेतृत्व गरिरहेका छन् र सत्ताको नेतृत्व गरिरहेको शक्तिले जनतातर्फ फर्किन सकिरहेको छैन। र यो स्थितिलाई हेर्दाखेरि अब मुलुक रूपान्तरणका लागि फेरि प्रचण्ड नेतृत्वको खाँचो छ। हिजो 62-63 को
होइन, तीनचोटि त प्रधानमन्त्री भइसक्नु भयो नि प्रचण्डज्यू पनि, किन खाँचो छ त फेरि? त्यो खाँचोको औचित्य पुष्टि पनि त होला नि पहाडीज्यू।
पहिलो संविधान सभाको निर्वाचनपछि नेकपा माओवादी संविधान सभाको सबैभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी बनेको थियो। तर पर्याप्त काम गर्ने अवसर भएन। राजनीतिक खिचातानीका कारणले कमरेड प्रचण्डले पर्याप्त समय पाउनु भएन। फेरि दोस्रो पटक प्रधानमन्त्री हुनुभयो। दोस्रो पटक पनि मुलुकको राजनीतिक अवस्था त्रिकोणात्मक थियो र त्यहाँ पनि उहाँले पर्याप्त रूपमा काम गर्ने अवसर निर्माण भएन। 74को निर्वाचनले नेकपा एमाले र नेकपा माओवादीको समीकरणपछि जुन प्रकारको प्रचण्ड बहुमत निर्माण भएको थियो, तत्कालीन अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी ओलीज्यूको नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारले पनि मुलुकलाई सन्देश दिन सकेन। र पछिल्लो पटक 79को निर्वाचनपछि प्रचण्ड नेतृत्वको सरकार बन्यो र त्यो सरकारले पनि संसदको संरचना, संसदको बनावटका कारणले जति दिल खोलेर काम गर्ने सकिन्थ्यो त्यो अवस्था कमरेड प्रचण्डलाई निर्माण भएन। त्यसका बीच पनि मुलुकमा वर्षौँदेखि थन्किएका भ्रष्टाचारका फाइलहरू बाहिर आए, जनतालाई सुशासनको अनुभूति दिने प्रक्रियाहरू सुरु भए, तर त्यसलाई संस्थागत गर्ने अवसर कमरेड प्रचण्डलाई भएन, नेकपा माओवादी नेतृत्वलाई भएन।
हजुर।
अब नेकपा माओवादी नेतृत्वले मुलुक आमूल परिवर्तनका लागि हिजो जसरी युद्ध लडेको थियो त्यसरी नै जनताका बिचमा जानुपर्छ र बहुमतका साथ फेरि सत्तामा पुगेर जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्छ, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ। हिजो जनयुद्धमा जसरी हामीले जनतालाई उचालेका थियौँ, जनताको मन जित्न सफल भएका थियौँ, 64को निर्वाचनमा जसरी जनताले माओवादी एउटा विकल्प हो भनेर रोजेका थिए र फेरि त्यही रूपमा माओवादी जाग्नुपर्छ। यदि माओवादी जाग्न सकेन भने मुलुक फेरि अन्धोगतितिर जान सक्छ, दुर्गतितर्फ जान सक्छ भन्ने अहिले आम
माओवादीको पुनरागमन यो अहिलेको परिस्थितिमा जुन किसिमको परिस्थिति त अब 64को परिस्थिति त अहिले त पक्कै पनि छैन, नयाँ शक्तिहरू आएका छन्, वैकल्पिक शक्तिका कुराहरू छन्, पुरातन जो चाहिँ परम्परागत शक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि एक किसिमको उपस्थिति छ। माओवादीको जुन किसिमको 64 सालको जुन उपस्थितिको कुरा गर्दै हुनुहुन्छ नि, त्यो पुनरागमन सम्भव छ अब फेरि?
64 भन्दा अझ विशाल भीमका हिसाबले माओवादी आउँछ भन्ने मलाई चाहिँ अनुमान छ।
के आधार छन्, के तथ्य र प्रमाण छन् यसका?
किनभने अहिले माओवादी सुसङ्गठित ढङ्गले अगाडि आएको छ। पछिल्लो पटक कमरेड प्रचण्डले जुन 17-18 महिना सरकारको नेतृत्व गर्नुभयो, मुलुक भ्रष्टाचारको चङ्गुलमा थियो र अझ यसलाई भ्रष्टाचारका सबै जराहरू भत्काउनुपर्छ भन्ने जुन अभियानका साथ अठोटका साथ काम थाल्नुभएको थियो, त्यो काम गर्न पाउनु भएन। त्यो जनताले छर्लङ्ग देखिरहेका छन्। र फेरि नयाँ सरकार बन्यो, नयाँ सरकारले एक पाइला पनि जनताका बिचमा सुशासनको सन्देश दिन सकिरहेको छैन। र यो सबै परिस्थितिले माओवादी पुनरागमनको माग गरिरहेको छ। र अर्को जुन यहाँले नयाँ शक्तिहरूको उदयको कुरा गर्नुभयो, राजनीतिक दर्शन गन्तव्यहीन ढङ्गले नयाँ शक्तिहरू आएका छन् केही मात्रामा, र उनीहरूले पनि छोटो अवधिमा आफ्नो पहिचान, सकारात्मक पहिचान दिन सकिरहेका छैनन्। र आफ्नो संसदमा र
भनेपछि माओवादीलाई अवसरै अवसर होइन?
माओवादी एउटा निश्चित भिजनका साथ आएको छ। यो मुलुकमा 250 वर्ष पुरानो राज संस्थालाई समाप्त गर्ने आन्दोलनको नेतृत्व माओवादीले गर्यो, यो मुलुक रूपान्तरणको नेतृत्व माओवादीले गर्यो। आज संसदमा, सरकारमा, केन्द्रीय सरकारमा, प्रदेश सरकारमा, स्थानीय सरकारमा दलितका छोराछोरी छन्, आदिवासी जनजातिका छोराछोरी छन्, मुस्लिम समुदाय छ, मधेसका महिलाहरूले नेतृत्व गरिरहनु भएको छ। यो सबै रूपान्तरणको नेतृत्व नेकपा माओवादीले गरेको। भलै यसमा राजनीतिक सहमतिका कारणले नेकपा एमाले सहमति जनायो होला, नेपाली काङ्ग्रेसले सहमति जनायो होला, अरू राजनीतिक पार्टीहरूले सहमति जनायो होलान्, तर मुलुक रूपान्तरणका लागि हतियार कसले बोक्यो, मुलुक रूपान्तरणका लागि ज्यान बलिदान कसले गर्यो? हजारौँ माओवादी कार्यकर्ता, माओवादी योद्धाहरूले बलिदान गरे। ती माओवादी योद्धाहरू आम नेपाली जनताका छोराछोरी थिए, निमुखा गरिबका छोराछोरी थिए। उनीहरूले मुलुक रूपान्तरणको सपना देखेर लडेका थिए। त्यसैले त्यो सपना ती शहीदहरूको सपनालाई अब जनतासँग एकाकार भएर मुलुक रूपान्तरणको नेतृत्व, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत नेतृत्व गर्ने र फेरि पनि जुन रूपान्तरणका मुद्दाहरू संविधानले सम्बोधन गरेको छ त्यसलाई संस्थागत गर्ने, त्यसलाई कुनै पनि तागतले खोज्न नदिने बनाउनका लागि माओवादीले बहुमत प्राप्त गर्न जरुरी छ।
होइन, सरले बडो चाहिँ अब तार्किक हिसाबले आफ्नो कुरा राख्नुभयो, तर अब यो चाहिँ माओवादी अग्रगमनको मुद्दा होइन, तपाईँहरूले जुन हिसाबले आफूलाई दाबी गर्नुहुन्छ, अहिले त फेरि संसदमा चाहिँ गुन्जायमान त के भइराखेको छ भने पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा जे बोल्नुभयो, जुन आह्वान गर्नुभयो, त्योबाट किन यति साह्रो थर्कमान दलहरू, के व्यवस्था नै पल्टिने अवस्था सिर्जना भएको हो र?
मलाई त्यस्तो लाग्दैन। मैले
पूर्व राजाले बोल्न पाउँदैनन्, आह्वान गर्न पाउँदैनन्,
होइन, हामीले
उहाँलाई त्यो स्पेस त होला नि
संविधानमा हामीले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेका छौँ।
एकदमै। त्यो तपाईँ संविधान सभा सदस्य पनि हुनुहुन्छ फेरि।
बोल्न पाउने, लेख्न पाउने र सङ्गठन गर्न पाउने स्वतन्त्रता आम नागरिकलाई छ र तत्कालीन राजा ज्ञानेन्द्र आम नागरिकको रूपमा अहिले हुनुहुन्छ, उहाँ पार्टी खोलेर आउन सक्नुहुन्छ। तर हिजोकै रूपमा राजतन्त्र मुलुकमा आउने सपना कसैले नदेखे हुन्छ। अब जनताको छोराछोरी राष्ट्र अध्यक्ष हुने व्यवस्थालाई बदलेर फेरि राजतन्त्रलाई कसैले स्वागत गर्छ भने त्यो आफैलाई अन्धकारको भुमरीमा धकल्ने कुरा हो। त्यसैले अबका नयाँ पुस्ताले फेरि परम्परागत राज संस्थालाई स्वीकार्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दै लाग्दैन। किनकि संसारको राजनीतिक व्यवस्थाहरू, संसारका सरकारहरू नेपाली जनताले देखेका छन्। नेपाली जनताका छोराछोरी विश्वका झन्डै 200वटा मुलुकका घुमेका पनि छन्, रोजगारका गन्तव्य बनाएका पनि छन्, सयौँ मुलुकमा रोजगारको गन्तव्य बनाएका छन्। ती सबै नेपालीका छोराछोरीले फेरि कुँडा पात्रमा थन्किएको राजतन्त्र, परम्परावादी राजतन्त्र आउँछ र त्यसले मुलुकलाई फेरि सुशासन दिन्छ, त्यसले मुलुक परिवर्तन गर्छ भन्ने सपना देख्छन् भन्ने मलाई लाग्दैन। एकाध मान्छेलाई त्यो विश्वास लाग्न सक्छ। हिजोदेखि राजतन्त्रको छत्रछायामा बाँचेर, राजतन्त्रको कलो खाएर बसेकाहरूलाई आज पनि राजतन्त्रको माया लाग्न सक्छ। तर आम नेपाली जनताले अब राजतन्त्रलाई माया गरेर फेरि
तर औचित्य चाहिँ पुष्टि भएन भन्छ नि सर। तपाईँ अब लामो चाहिँ एउटा बौद्धिक हिसाबले पत्रकारिताको पनि प्र्याक्टिस अहिले पनि हुनुहुन्छ, सञ्चारकर्ममा राजनीति गरिराख्नु भएको छ, संविधान, यो संविधान बनाउँदै गर्दाखेरि पहिलो संविधान सभाको सदस्यका रूपमा तपाईँका भूमिकाहरू आफ्ना ठाउँमा होलान्, तर राजतन्त्र गयो, तर राजतन्त्र गइसकेपछि आएको व्यवस्थाले पनि कुनै परिवर्तन आम जनताको जीवनमा, जनताले चाहिँ एउटा भनौँ न यो तपाईँको चाहिँ आफ्नो चाहिँ जीवनमा खोज्दो रहेछन् क्या परिवर्तन, त्यो पाएनन्, सुशासन आएन, नेताहरू जो ड्राइभिङ सिटमा छन् उहाँहरूबाट त्यो चाहिँ जनताको चाहिँ भनौँ न जनताको पक्षमा काम भएन भन्ने कुरा त
जनअसन्तुष्टिलाई गम्भीरतापूर्वक सम्बोधन गर्न नसक्नु एउटा त्रुटि हो।
होइन, असन्तुष्टिले नै त निम्ताउँछ नि फेरि।
तर 62-63को परिवर्तनपछि केही भएन भन्ने कुरालाई म तथ्यगत ढङ्गले पुष्टि गर्न चाहन्छु। र 46 साल पूर्व नेपालमा विश्वविद्यालय एउटा थियो, अहिले झन्डै 14वटा विश्वविद्यालय छन्।
त्यहाँको व्यथिति अर्को पाटो छ फेरि।
होइन, व्यथिति भन्ने कुरा त्यहाँ जाने पनि त नेपाली नागरिकका छोराछोरी हुन्, त्यहाँ जाने राजतन्त्रले जन्माएका छोराछोरी त होइनन्, नेपाली जनताकै छोराछोरी हुन्। त्यहाँ सुशासन कायम गर्ने कुरा त जो गएको छ उसको दायित्व हो नि त। उसले बाहिर बसेर सुशासनको कुरा गरिरहेको छ भने आफूले जिम्मेवारी प्राप्त गर्दा त्यो संस्थालाई कसरी सुन्दर बनाउने, कसरी जनमुखी बनाउने, कसरी त्यसलाई सुशासनयुक्त बनाउने भन्ने कुरा त्यहाँ जाने नागरिकका छोराहरू, ज्यानदार नागरिकका छोराहरूले बुझ्ने कुरा हो, छोराछोरीले बुझ्ने कुरा हो। र अहिले तपाईँ हिजो मुलुकमा 46 साल पूर्व तपाईँसँग सीमित ब्याङ्क थिए, नेपाल ब्याङ्क थियो, वाणिज्य ब्याङ्क थियो, कृषि विकास ब्याङ्क थियो, एउटा एनआइडिसी भन्ने औद्योगिक विकासमा काम गर्ने ब्याङ्क थियो। आज तपाईँ गल्ली गल्लीमा ब्याङ्कहरू देख्न सक्नुहुन्छ, झन्डै 20वटा कमर्सियल ब्याङ्क अहिले मुलुकमा कार्यरत छन्। त्यो कुन व्यवस्थाले ल्याएको? यही व्यवस्थाले ल्याएको हो। जनताका घर घरमा ब्याङ्किङ सुविधा त यही व्यवस्थाले पुऱ्याएको होला। र हिजो जिल्लामा एउटा बहुमुखी क्याम्पस प्राप्त गर्न गाह्रो थियो, आज त हरेक पालिकामा बहुमुखी क्याम्पस छ, हरेक जिल्लामा डिग्री क्याम्पस छ। यो त यही व्यवस्थाले दिएको होला। हिजो नर्सिङ पढ्नका लागि युद्ध जिते जस्तै हुन्थ्यो। नेपाल सरकारले सीमित क्षेत्रमा मात्रै 5वटा विकास क्षेत्रमा नर्सिङ शिक्षा पढाउँथ्यो। आज देशमा सयौँ नर्सिङ कलेजहरू छन्, गाउँ गाउँमा झोला बोकेर जनताका छोराछोरी थोरै लगानीमा नर्सिङ पढ्न पाइरहेका छन्, एचए पढ्न पाइरहेका छन्, +2 पढ्न पाइरहेका छन्, प्राविधिक शिक्षा हासिल गर्न पाइरहेका छन्। यो त यही व्यवस्थाले ल्याएको होला नि त।
तर यी भएका संस्थागत कुराहरूलाई नस्वीकार्ने र यसलाई दोष मात्रै दिने कुरा पनि आफैमा सकारात्मक होइन। र जनताको चाहना अनुसार राजनीतिक नेतृत्वको र प्रशासनिक नेतृत्वमा जो पुगे उनीहरूको जीवनस्तर जनताको अपेक्षाभन्दा फरक भयो, उनीहरूको जीवनस्तर जनतासँग मेल खाने भएन र जीवनस्तर, नेताको जीवनस्तर, ब्युरोक्रेटहरूको जीवनस्तर, सेना प्रहरीका उच्च अधिकारीहरूको जीवनस्तर, उनीहरूले आर्जन गरेको सम्पत्ति हेरिसकेपछि जनतालाई अलि निराशा लाग्ने, यो मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुब्यो भनेर छर्लङ्ग देखिने खालको तस्बिर चाहिँ निर्माण भयो। त्यसलाई चिर्नका लागि अब राजनीतिक सङ्कल्प जरुरी छ। नेपाली काङ्ग्रेसले पनि त्यो सङ्कल्प गर्नुपर्छ, नेकपा एमाले पनि त्यो सङ्कल्प गर्नुपर्छ, नयाँ उदाएका शक्तिहरूले पनि त्यो सङ्कल्प गर्नुपर्छ। हामी केवल चुनावी मैदानमा रूपान्तरणको सङ्कल्प गर्ने, सुशासनको सङ्कल्प गर्ने, सत्तामा गइसकेपछि हामी के दियौँ, जनतालाई के दियौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। जनताको अपेक्षा अनुसार सम्बोधन गर्न नसकेकी हो। अब जनताको अपेक्षा अनुसार सम्बोधन गर्नका लागि मुलुकमा फेरि हिजो रूपान्तरणको नेतृत्व गरेको, आम जनताको झुप्रा बस्ती बस्तीमा गएर राजनीतिक सन्देश दिन सफल भएको नेकपा माओवादी केन्द्र नै सत्तामा आउन सक्यो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन सक्छ, जनताका बिचमा सुशासन जान सक्छ, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी हुन सक्छ, जनताको भोक र रोगसँग माओवादी लड्न सक्छ भन्ने लाग्छ।
होइन, यो संविधान चाहिँ बनेको अहिलेको जुन नेपालको संविधान 2072 जुन छ, यो संविधान बनाउनका लागि दुईवटा संविधान सभाहरू चाहिँ बनिएका थिए, खडा भनौँ न त्यो चाहिँ त्यसको संरचना बनेको थियो। पहिलो संविधान सभामा तपाईँ पनि हुनुहुन्थ्यो र तपाईँको आफ्नो खालको भूमिका होला। संविधान अहिले जारी भएको 8-10 वर्षकै अन्तरालमा यो जुन संविधान संशोधनका कुराहरू जुन जुन बुँदामा ल्याइएको छ नि, अहिले संविधान पूर्ण छ भन्ने लाग्छ कि यहाँलाई? र अर्को अहिले यो संशोधनको कुरा अर्थात् संविधानमा कति त परिमार्जन कति पुनर्लेखन भनिराख्नु भएको छ, के भन्नुहुन्छ सर?
संसारका संविधानहरू सबै अपरिवर्तनीय हुँदैन। संसारमा संविधान सभाबाट, संविधान आयोगबाट, संविधान समितिबाट र संसदबाट जारी भएका संविधानहरू पटक पटक परिवर्तन भएका छन् र हाम्रो मुलुकमा पनि जनताको चाहना अनुसार संविधान संशोधन हुनुपर्छ, आवश्यकताका आधारमा संविधान संशोधन हुनुपर्छ। त्यो संविधानको दस्तावेज अपरिवर्तनीय हुँदै होइन। र छिमेकी भारतकै कुरा गर्नुहुन्छ भने 120 पटकभन्दा बढी संविधान परिवर्तन भइसकेको छ 70 वर्षको अवधिमा। भारतमा संविधान जारी भएको 70 वर्ष हाराहारी भयो होला। 70 वर्षको अवधिमा मैले अध्ययन गर्दा 120 पटकभन्दा बढी भारतको संविधान संशोधन भएको छ। संविधान जारी भएको पहिलो वर्षमै भारतको संविधान संशोधन भएको छ। तर हामी केही टेक्निकल कुराहरूमा बाहेक जनताको चाहना, जनताको भावना अनुसार संविधानलाई सम्बोधन गर्न, संशोधन गर्नका लागि हामी चाहिँ तयार भएनौँ। पहिलो संविधान सभामा जति मनज्ञ छलफल भयो र त्यसको संविधानको संरचना, संविधानको फाउन्डेसन जग बन्यो र दोस्रो संविधान सभाले त्यसैमा टेकेर संविधान जारी गर्यो। र हामीले पहिलो संविधान सभा पूर्व नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले र अरू पार्टीहरूले जुन नारा, जुन आफ्ना घोषणाहरू जनताको बिचमा जारी गरे, आफ्नो घोषणामा टेकेर हामी कसैले पनि संविधानलाई जारी गर्न सकेनौँ। अहिलेको संविधान, अन्तरिम संविधान पनि सहमतिको दस्तावेज थियो र अहिलेको हामीले आत्मसात गरेको संविधान पनि सहमतिको दस्तावेज हो। र सहमतिको दस्तावेजमा धेरै कुराहरू छुटेका छन्। तत्कालीन नेकपा माओवादीले उठाएका मुद्दाहरू छुटेका छन्। नेपाली काङ्ग्रेस संसदीय धारभन्दा 1 इन्ची अगाडि जान नसक्ने, नेकपा एमाले संसदीय धारभन्दा 1 इन्ची माथि जान नसक्ने र नेकपा माओवादी परम्परागत संसदीय धारभन्दा फरक ढङ्गले जानुपर्छ भन्ने नेकपा माओवादी र कतिपय यो संविधान राजतन्त्रात्मक संविधान हुनुपर्छ, हिन्दू धर्म सापेक्ष संविधान हुनुपर्छ भन्ने शक्ति पनि त्यहाँ थियो। ती सबैलाई मिलाएर सहमतिको दस्तावेज जारी गर्दा आदिवासी जनजातिको माग सम्बोधन भएको छैन, दलित समुदायको माग सम्बोधन भएको छैन, मुस्लिम समुदायको माग सम्बोधन भएको छैन, थारू समुदायको माग सम्बोधन भएको छैन, तेस्रो लिङ्गी समुदायको, यौन अल्पसङ्ख्यक समुदायको माग सम्बोधन भएको छैन, सीमान्तकृत समुदायको माग सम्बोधन भएको छैन। जो अत्यन्तै अल्पसङ्ख्यक छ, अल्पसङ्ख्यक समुदायको राज्यका संरचनामा सहभागिता हुने कुरा त हाम्रो संविधान अझै बोलेको छैन नि त। समानुपातिक सहभागिताको कुरा गर्यो, 3000 जनसङ्ख्या भएको समुदाय पनि हाम्रो देशमा छ। त्यो 3000 समुदाय भएको समुदायको पालिकामा कसरी प्रतिनिधित्व हुने, नगरमा कसरी प्रतिनिधित्व हुने, उपमहानगर र महानगरमा कसरी प्रतिनिधित्व हुने, प्रदेशमा कसरी हुने र सङ्घमा कसरी प्रतिनिधित्व हुने भन्ने कुरा पनि त हाम्रो संविधान बोल्न सकिरहेको छैन। यी तमाम कुरामा संविधान बोल्नुपर्छ, आवश्यकताका आधारमा संविधान संशोधन हुनुपर्छ। संविधान संशोधन गर्ने बेला भयो, तर संविधान केवल सत्ता बचाउनका लागि सीमित शक्तिको बहुमत निर्माण गर्नका लागि संशोधन गरिनु हुँदैन। जनताका एजेन्डामा, जनताको भावनामा, जनताको चाहनामा संविधान संशोधन गरिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यो तल्लो सदन जहाँबाट चाहिँ सरकारको फर्मेसन हुन्छ नि, सरकार बन्ने गर्छ, त्यो तल्लो सदन अर्थात् प्रतिनिधि सभा पनि भन्छौँ हामी यहाँ चाहिँ। प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचित माननीयहरूको चाहिँ थलो बनाउने भन्ने बहस पनि त चर्किएको छ नि, किनभने अस्थिरता ज्यादा भयो यहाँ चाहिँ होइन, समानुपातिकले समस्या खडा गर्यो भन्ने कुरा आयो।
निश्चित यो मुलुक 250 वर्ष एउटा जाति एउटा वंशले नेतृत्व गर्यो। हामी जान्छौँ यो मुलुक सबै जातको सबै धर्मको फुलबारी हो। र धार्मिक हिसाबले पनि प्रतिनिधित्व हुनुपर्छ, सामाजिक राजनैतिक हिसाबले प्रतिनिधित्व हुँदा सबै जातिको प्रतिनिधित्व हुनुपर्छ। हामीले भन्दा संविधान इन्द्रेणी बन्नुपर्छ, साझा बन्नुपर्छ, फुलबारी बन्नुपर्छ भन्ने, तर त्यही संविधानमा टेकेर एउटा जातिको मात्रै वर्चस्व कायम गर्ने कसैलाई पनि त्यो अधिकार छैन।
हजुर।
फेरि अर्को समूहले विद्रोह गर्छ यदि एउटा जातिको, एउटा वर्गको, एउटा समुदायको मात्रै मुलुकमा वर्चस्व भयो, सबै राज्य सत्ताका संरचनामा एकाधिकार कायम भयो भने त्यसका विरुद्ध बोल्नुपर्ने अवस्था आउन सक्छ र त्यसको नेतृत्व नयाँ पुस्ताले सशक्त ढङ्गले गर्न सक्छ। त्यस कारणले यही संविधानमा सबै जाति, भाषा, धर्म, क्षेत्र, लिङ्गको प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्छ। राजनीतिक स्थायित्व संविधानले मात्रै गर्ने होइन, नीतिले मात्रै गर्ने होइन, नियतले गर्ने हो। यदि राजनीतिक दलहरूसँग नियत सफा छ भने स्थायित्व गराउन कसले रोकेको छ? एउटा सफाई मजदुर आएर त्यहाँ अवरोध खडा गरेको छ, सीमान्तकृत समुदाय आएर अवरोध खडा गरेको छ। जो अहिले सत्तामा हालिमुहाली छ, सबै राजनीतिक पार्टीमा कुन समुदायका मान्छेहरूले नेतृत्व गरिरहेका छन्, सबै पार्टीको पदाधिकारीमा को छ, स्थायी समितिमा को छ, पोलिट ब्युरोमा कसको बहुमत छ, अनि संसदमा कुन समुदायको बहुमत छ, अनि को राजनीतिक स्थायित्वका लागि बाधक बनिरहेको छ भने त आम मान्छेले त छर्लङ्ग बुझिरहेछ। अनि समानुपातिक प्रतिनिधित्व गराएको आधारमा समानुपातिक प्रतिनिधित्व नै संसदका लागि र सरकार निर्माणका लागि बाधक भयो भनेर देख्ने भनेको सीमान्तकृत समुदायलाई रोक्ने, आदिवासी जनजातिलाई रोक्ने, दलित समुदायलाई रोक्ने, मुस्लिम समुदायलाई रोक्ने, मधेसलाई रोक्ने रणनीति हो। त्यो रणनीति यदि अब रोचियो भने मुलुकले सहनै नसक्ने खालको गृहयुद्ध हुन्छ। मुलुकलाई गृहयुद्धमा लाने हो भने अब समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक प्रतिनिधित्वको प्रणालीलाई खारेज गर्न सकिन्छ। यदि त्यो खारेज भयो भने दलित समुदाय आन्दोलनमा आउन सक्छ, मधेस आन्दोलनमा आउन सक्छ, आदिवासी जनजाति डरलाग्दो ढङ्गले आन्दोलनमा आउन सक्छ। आदिवासी जनजाति मात्रै निर्वाचित भएर आउने सीमित क्षेत्र छन्, मुस्लिम समुदाय निर्वाचित भएर आउने सीमित औँठामा गर्न सकिने क्षेत्र छ, तर दलित निर्वाचित भएर आउने क्षेत्र कहाँ छ? संविधानले त्यसको ग्यारेन्टी त गरेको छैन। त्यसैले यो संविधानलाई संशोधन गर्नुपर्छ। संशोधन गर्दाखेरि सबै समुदायको समानुपातिक प्रतिनिधित्व हुने गरी प्रत्यक्ष निर्वाचनमै जाने हो भने पनि समानुपातिक हामीले जुन संविधानमा अङ्गीकार गरेका छौँ, प्रत्यक्ष निर्वाचनमा जाँदाखेरि दलित समुदायको 14% जनसङ्ख्या छ भने, आदिवासी जनजातिको 28% जनसङ्ख्या छ भने, मुस्लिमको 5% जनसङ्ख्या छ भने मुस्लिमको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने ग्यारेन्टी गर्नु पर्यो। र तब मात्र संविधान संशोधनले सार्थकता प्राप्त गर्न सक्छ, तब मात्र मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्छ। केवल भाषणमा, परिकल्पनामा मात्रै हामीले स्थायित्व खोज्ने होइन। सबै यो मुलुक सबैको साझा फुलबारी हो भने सबैको प्रतिनिधित्वको ग्यारेन्टीबारे बोल्नु पऱ्यो, नेपाली काङ्ग्रेस बोल्नु पऱ्यो, एमाले बोल्नु पऱ्यो, नेकपा माओवादी केन्द्र बोल्नु पऱ्यो। माओवादी केन्द्रले त 52 सालदेखि बोल्दै आएको छ र माओवादीकै बलमा आज संसदमा 16 जना प्रतिनिधि सभामा दलित समुदायका मान्यहरू हुनुहुन्छ, राष्ट्रिय सभामा 8 जना दलित समुदायका मान्यहरू हुनुहुन्छ। हिजो हामी कल्पना गर्न सक्छौँ 46देखि 63सम्मको तथ्याङ्क हेर्नुभयो भने पुग नपुग आधा दर्जन दलित समुदाय मात्रै राष्ट्रिय सभामा जानुभएको छ। प्रतिनिधि सभामा 3टा निर्वाचन भयो संसदीय कालमा 46देखि 56सम्म 3टा निर्वाचन हुँदाखेरि एकजना मात्रै बाँके जिल्लाबाट कृष्ण सिंह परियार मात्रै प्रत्यक्ष निर्वाचित हुनुभयो। त्यो पनि परियार भएको कारणले होइन, उहाँले सिंह लेख्नुहुन्थ्यो, सिंह भएका कारणले मात्रै उहाँ निर्वाचित हुनुभएको, दलित भनेर निर्वाचित हुनुभएको छैन, भएन। अहिले 62-63को परिवर्तनपछि प्रत्यक्ष छविलाल विश्वकर्मा अहिले प्रत्यक्ष प्रतिनिधित्व गर्नुभएको छ। अरू धेरै उम्मेदवार यो पटक हार्नु प्रतिनिधि सभा जान सक्नु भएन। यस अगाडि 3 जना हुनुहुन्थ्यो, त्योभन्दा अगाडि 4 जना हुनुहुन्थ्यो। 63-64 सालको निर्वाचनमा त नेकपा माओवादीले एक्लै 7 जनालाई प्रत्यक्ष निर्वाचनमा दलितहरूलाई ल्याएको थियो। तर त्यो एउटा राजनीतिक स्पिरिट थियो। तर अब दलित समुदायको सहभागिता, मुस्लिम समुदायको सहभागिता, महिलाको सहभागिता कानुनमा, संविधानमा ग्यारेन्टी नगरेसम्म सम्भव देख्दिनँ मैले। त्यसैले संविधान संशोधनमा अब दलित, महिला, जनजाति, आदिवासी, मुस्लिम, मधेस, सीमान्तकृत, यौनिक अल्पसङ्ख्यकहरू दबावमूलक ढङ्गले अब आउनुपर्छ र यसको सहभागिताको ग्यारेन्टीका लागि अब सडकमै आउनुपर्ने अवस्था आइसकेको छ भन्ने लाग्छ मलाई।
सरले चाहिँ अघि भन्नुभयो यो जुन माओवादी फेरि चाहिँ जनताको सामुन्नेमा, जनताको माझमा गइराखेको छ, यो नयाँ पुस्ता एउटा आइराखेको छ जोसँग माओवादीले साक्षात्कार गर्नु पनि जरुरी छ। माओवादी शक्ति के हो भन्ने चाहिँ उहाँहरूलाई पनि त्यो चाहिँ अनुभूति दिलाउनु पर्ने आवश्यकता अहिले महसुस भयो भन्ने कुरा पनि आयो। तर यो पछिल्लो समयमा जुन तपाईँहरूले चाहिँ महान जनयुद्ध भन्नुहुन्छ त्यसलाई चाहिँ हिंसा थियो भन्ने भाष्य पनि त एकदमै घनीभूत रूपमा आइराखेका छ नि त, यसलाई चाहिँ के भन्नुहुन्छ? नयाँ पुस्ताले त्यसरी बुझ्लान् फेरि
होइन, अहिले तपाईँ सञ्चार होइन, यहाँ सञ्चारकर्मी हुनुहुन्छ, यहाँले छर्लङ्ग बुझ्नुभएको छ यो मुलुक हिजो कसले चलाएको थियो, आज कसले चलाइरहेको छ र यो मुलुकको न्यायालयको नेतृत्व हिजो कसले गरिरहेको थियो, आज कसले गरिरहेछ।
सर्वोच्च अदालतको व्याख्याको कुरा पनि छ।
यो मुलुकको सेनाको नेतृत्व हिजो कसले गरिरहेको थियो, आज कसले गरिरहेछ। यो मुलुकको प्रहरीको नेतृत्व हिजो कसले गरिरहेको थियो, आज कसले गरिरहेछ। तपाईँ दलितको छोरा प्रधान सेनापति भएको देख्नु भएको छ? दलितको छोरी प्रधान सेनापति भएको देख्नु भएको छ? दलितका छोराछोरी प्रधान न्यायाधीश भएको देख्नु भएको छ? आदिवासी जनजातिका छोराछोरी प्रधान न्यायाधीश भएको देख्नु भएको छ? देख्नु भएको छैन। हामी आदिवासी जनजातिको छोराछोरी अबको 20 वर्षभित्र प्रधान सेनापति हुन्छ र आदिवासी जनजाति र दलितको छोराछोरी अबको 20 वर्षपछि प्रधान सेनापति हुन्छ, प्रधान न्यायाधीश हुन्छ। त्यो व्यवस्था त माओवादीले लिएको भन्ने कुरा नयाँ पुस्तालाई थाहा पाउनु पऱ्यो नि त। हिजोको नयाँ पुस्ताले, हिजोको 52देखि 63सम्मको पुस्ताले युद्धबाट, आन्दोलनबाट बुझ्यो र अब शान्तिपूर्ण आन्दोलनबाट, शान्तिपूर्ण अभियानबाट, अन्तर्क्रिया, छलफल, लेखन, बहसबाट नयाँ पुस्तालाई यो व्यवस्था कसले ल्याएको, यो सब समानुपातिक सहभागिताका लागि कसले बलिदान गरेको, कसले नेतृत्व गरेको, त्यस्तो छर्लङ्गै छ। कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको। अहिले पनि प्रचण्ड जहाँ उभिनुहुन्छ त्यहाँ हजारौँ मान्छेको लाम लागिरहेको छ। त्यसैले अबको 84 प्रचण्डमय बन्छ भन्ने चाहिँ म मिथ्या होइन, तथ्याङ्कका आधारमा अनुमान होइन कि त्यसमा नेकपा माओवादी केन्द्रका सयौँ योद्धाहरू
फेरि माओवादीको कार्यशैलीमा त फेरि तपाईँको पनि विपत्ति त होला नि जसरी।
होइन। एउटा जीवन्त पार्टीमा कतिपय एजेन्डामा विमति हुन सक्ला, कतिपय कार्यशैलीमा विमति हुन सक्ला, तर नेकपा माओवादी केन्द्रले अहिले जुन नीति, उद्देश्य, सिद्धान्त अगाडि सारेको छ, जुन रणनीतिका साथ जनताका बिचमा जाने उद्घोष गरेको छ, यसमा कसैको विमति छैन। थोरै कार्यशैलीमा, सहभागितामा कुनै कहीँ न कहीँ समस्या होलान्, तर ती सामान्य समस्या छन्। त्यो समस्याले अब मुलुक रूपान्तरणका लागि कोही बाधक बन्ने छुट चाहिँ कसैलाई छैन, कुनै कार्यकर्तालाई छैन। म पनि मेरो ठाउँमा खटेन भने म जनताका नजरबाट अलगिन्छु। त्यसैले अब आफूलाई नेकपा माओवादी कार्यकर्ता भन्ने जो कोही कार्यकर्ताले, म यो टेलिभिजन मार्फत पनि आग्रह गर्न चाहन्छु, प्रत्यक्ष पनि आग्रह गरिरहेको छु कि आम जनतासँग एकाकार हुनुपर्छ। आम जनताको जीवनशैलीसँग नेताको जीवनशैली, कार्यकर्ताको जीवनशैली मेल खानुपर्छ र आम जनताका सुख दुःखसँग माओवादी कार्यकर्ता जोडिनुपर्छ। माओवादी कार्यकर्ता जोडिएका छन्, अझ सशक्त ढङ्गले जोडिनुपर्छ। माओवादीहरू श्रम शिविरमा जनताका आवश्यकताका सडकहरू निर्माणमा माओवादीले श्रमदान गर्नुपर्छ। माओवादीहरूले जनताका भत्केका घरहरू पुनर्निर्माणमा लाग्नुपर्छ। हिजो जहाँ बाढी पहिरोले क्षति गरेको छ, जहाँ आगोले क्षति गरेको छ, जहाँ प्राकृतिक विपत्ति परेको छ, त्यहाँ माओवादी जानुपर्छ र जाने अभियान पनि सुरुवात भएको छ। त्यसैले अब माओवादीलाई रोक्ने तागतै छैन भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेस अलि पुरानो पार्टी, नेकपा एमाले अलि पुरानो पार्टी, तर नेकपा एमालेलाई र नेपाली काङ्ग्रेसलाई नेपाली जनताले धेरै पटक हेरिसकेका छन्। धेरै पटक हेरिसकेका कारणले अब फेरि हेर्ने पालो चाहिँ नेपाली जनताको माओवादीलाई नै हो।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद दिन्छु यहाँ।
हस्, यो अवसरका लागि म पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एबिसी टेलिभिजन परिवारलाई यो सुनिरहनुभएका सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संविधान सभा सदस्य समेत रहनुभएका नेकपा माओवादी केन्द्रका केन्द्रीय वैकल्पिक सदस्य विनोद पहाडी। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।